येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह तथा नमस्कार। जतिजना आज हाम्रो पडकास्टलाई अनि परमेश्वरको वचनलाई सुन्नलाई तपाईँहरू तयारी भई बस्नुभएको छ र जतिजनाले हामीलाई सुनेर साथ दिनुभएको छ, म यहाँहरू सबैलाई, हाम्रो श्रोताहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हामीलाई सुनेर साथ दिनुभएको छ। अनि अझै हामी तपाईँहरूबाट सल्लाहहरू, सुझावहरू, प्रतिक्रियाहरू या त जिज्ञासाहरू या त कुनै गुनासोहरू पनि छन् भने कृपया तपाईँले राख्न सक्नुहुन्छ हामीलाई, अनि हामीलाई पनि केही सल्लाहहरू दिन सक्नुहुन्छ। अनि हामी पनि मानिस हौँ, हामी त्रुटि हुन्छ कतिपटक, किनकि परमेश्वरको वचन चाहिँ सत्य छ अनि यसलाई हामीले बङ्ग्याउने प्रयास गऱ्यौँ भने अनि यसलाई हामीले आफ्नै शिक्षाहरूद्वारा अरूलाई सिकाउने प्रयास गऱ्यौँ अनि परमेश्वरको बाटोको ज्ञान अनि बिना तयारी र आफ्नै विचारहरू र मेरो आफ्नै ज्ञानहरू यदि मैले तपाईँहरूको माझमा बाँडेँ भने त्यो एउटा मूर्खता हो अनि परमेश्वरबाटको त्यो एउटा सजाय अनि न्याय पाउनुपर्छ, होइन? किनकि शैतानले मात्र त्यो परमेश्वरको वचनलाई बङ्ग्याउने काम अनि आफ्नै तरिकाले सिकाउने कामहरू गर्दछन्। तर मैले जति तयारी गरेको छु अनि सकेसम्म तपाईँलाई अझै स्पष्ट रूपमा बुझाउने प्रयास म गर्न चाहन्छु र मैले पनि यो कुराहरूबाट सिक्दैछु। अनि अझै पनि परमेश्वरको वचन चाहिँ हामीलाई कति तयारी गर्नु कति आवश्यक छ, जसले चाहिँ अरूलाई अझै स्पष्ट अनि छर्लङ्गै हुँदछ, होइन? परमेश्वरको वचन हामीसँग छ, हामी पढ्छौँ पनि। र उहाँ जब स्वर्गारोहण हुनुभयो अनि त्यो काम उहाँले प्रेरितहरूलाई सुम्पनुभयो, साथसाथै उनीहरूलाई त्यो पवित्र आत्मा उहाँले छोड्नुभयो, उहाँको उनीहरूको निम्ति एउटा सल्लाहकार हुनलाई, उनीहरूको एउटा शक्तिको निम्ति, परमेश्वरको वचनलाई स्पष्ट रूपमा घोषणा गर्नको निम्ति। अनि त्यसरी नै आज हामीले जसरी परमेश्वरले त्यो छाप प्रेरितहरूमा छोड्नुभयो, त्यो प्रेरितहरूको छाप अनि प्रेरितहरूको कुराहरूलाई नै जुन परमेश्वरको अनुसरण गरेका थिए, जुन शिक्षा सिकाएका थिए, आज हामी पनि त्यही कुराहरू सिकाउँछौँ। अनि त्यही कारण पनि परमेश्वरले हरेकलाई होइन तर कतिलाई उहाँले एउटा भविष्यवक्ताको रूपमा प्रभुको वचन घोषणा गर्नलाई अनि परमेश्वरको वचनको गहिराईको कुराहरू बुझाउनको निम्ति उहाँले चुन्नुभएको छ। र आज फेरि पनि हामीले गएको भागहरूमा विशेष प्रकाश 13 हामीले हेरिरहेको थियौँ। अनि अझै पनि आज चाहिँ म त्यसलाई पूर्ण अवलोकन अथवा अझै पनि रिभाइज म गर्न चाहन्छु अझै स्पष्ट रूपमा, किनकि हामीले यदि त्यसलाई पूर्ण रूपमा हामीले बुझाउने कोसिस गऱ्यौँ भने चाहिँ समय हामीसँग धेरै लामो हुनसक्छ अनि हामी सुन्नलाई पनि अलिकति समय हुँदैन या त हामीलाई अलिकति बोरिङ लाग्न सक्छ, होइन? त्यही कारणले पनि तपाईँहरूलाई त्यो अल्छी नहोस् अथवा अलिक सुन्नमा अलिकति झ्याउ नलागोस् भन्ने उद्देश्य राखेर पनि मैले चाहिँ यसलाई फेरि पनि अर्को भागमा पनि समेट्ने प्रयास गरेको हो। अनि जुन चाहिँ हामीले हेरिसकेका छौँ प्रकाश 13 केही अंशहरूलाई, र आज पनि म केही भागहरू अथवा केही पदहरूलाई पढेर म सुरुवात गर्न चाहन्छु। हुन्छ, यहाँ हामी प्रकाश 13 हामी हेर्नेछौँ। अनि म समुद्रको बालुवामाथि उभिएँ अनि 7वटा टाउका र 10वटा सिङ, अनि त्यसका सिङहरूमाथि 10वटा मुकुट र त्यसका टाउकाहरूमा चाहिँ निन्दापूर्ण नाम भएको एउटा पशुलाई मैले समुन्द्रबाट निस्कँदै गरेको देखेँ। अनि मैले देखेको त्यो पशु चितुवा जस्तो थियो अनि त्यसका खुट्टाहरू भालुका जस्ता थिए र त्यसको मुख सिंहको मुख जस्तो थियो। अनि त्यस अजिङ्गरले त्यसलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठूलो अधिकार दियो। अनि मैले त्यसका टाउकाहरूमध्ये एउटालाई मानव मृत्यु हुने गरी चोट लागेको देखेँ। अनि त्यसको मृत्युसम्म पुर्याउने चोट निको भयो र सारा संसार छक्क परेर त्यस पशुको पछि लाग्यो। अनि तिनीहरूले त्यस अजिङ्गरलाई दण्डवत गरे जसले त्यस पशुलाई अधिकार दिएको थियो। अनि तिनीहरूले यसो भन्दै त्यस पशुलाई दण्डवत गरे, यो पशु जस्तो अरू को छ र? उसित कसले लडाइँ गर्न सक्छ र? अनि त्यसलाई ठुला ठुला कुराहरू र ईश्वर निन्दाहरू गर्ने मुख दियो। अनि त्यसलाई 42 महिनासम्म काम गर्ने अधिकार दियो। अनि त्यसले परमेश्वरको विरोधमा निन्दा गर्न आफ्नो मुख खोल्यो, उहाँको नाम, उहाँको निवास स्थान र स्वर्गमा बास गर्नेहरूको निन्दा गर्नलाई। अनि त्यसलाई पवित्र जनहरूसँग लडाइँ गर्ने र उनीहरूलाई जित्ने अधिकार दियो। अनि त्यसलाई सबै कुलहरू, भाषाहरू र जातिहरूमाथि अधिकार दियो। अनि पृथ्वीमाथि बस्ने सबैले त्यसलाई दण्डवत गर्नेछन्, अर्थात् तिनीहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएका छैनन्। कुनै मानिसको कान छ भने त्यसले सुन्नुहोस्। जसले कैदमा हाल्दछ त्यो कैदमा जानेछ, जसले तरवारले मार्छ त्यो तरवारले मारिनुपर्छ। पवित्र जनहरूको धीरज र विश्वास यहाँ छ। प्रभु धन्यवाद यो सुन्दर समयको निम्ति। अनि यो सम्पूर्ण समय, यो वचनको समयलाई हामी तपाईँको हातमा हामी राख्छौँ। यो बिन्ती अनि प्रार्थना माग्छौँ प्रभु येशूको उच्च र पवित्र नामले माग्छौँ, आमेन। हामीले प्रकाशको पुस्तकलाई फर्केर हेर्दा न्यायको निम्ति त्यहाँ विभिन्न सङ्केतहरू दिइन्छ। त्यो तुराई फुकेर हुन्छ या त अरू विभिन्न तरिकाले परमेश्वरको क्रोधहरू खनिएको छ। अनि यो हुनै पर्छ। अनि यो भविष्यवक्ताहरूद्वारा परमेश्वरले बोल्नुभएको कुराहरू हुन्। अनि यो घटनाहरू घट्ने नै छन्, होइन? सायद आज नै अथवा भोलि अथवा मण्डली उठाइ लगिसके पछाडि त्यो हामीलाई थाहा छैन। अनि त्यो परमेश्वरलाई बाहेक उहाँको पुत्रलाई पनि त्यो कुराहरू थाहा छैन, तर परमेश्वरलाई त्यो कुराहरू थाहा छ, होइन? अनि उहाँले अवश्य पनि त्यो कुराहरू जुन व्यक्तिहरूबाट त्यो कुराहरू बोल्नुभएको छ त्यो अवश्य पनि पुरा हुने नै छन्। जब हामी 12मा हेर्छौँ त्यहाँनिर स्त्रीको बारेमा हामीले हेर्न सकिन्छ, होइन? त्यो स्त्री को हो भन्ने बारेमा हामीले हेर्दै थियौँ। अनि त्यो एउटा बालक छ अनि एउटा अजिङ्गर पनि देख्न सकिन्छ। त्यो अजिङ्गरको पनि हामीले अलिकति त्यसको बारेमा वर्णन गर्दाखेरि 7वटा टाउकाहरू भएको, होइन? अनि मुकुटहरू छ, होइन, उसँग, अनि त्यसको सिङहरू पनि छ। अनि यसको बारेमा हामीले सायद छोटकरीमा हामीले गएको भागहरूमा हामीले हेरिसकेका छौँ। अनि ठिक यही कुराहरू फेरि पनि हामी 13मा आएर दोहोरिएको देख्न सकिन्छ। अनि यहाँ चाहिँ आएर फेरि 13मा आएर हामी दुईवटा पशु देख्न सकिन्छ, एउटा समुद्रबाटको, एउटा पृथ्वीबाटको। अब हामीले यो बुझ्नुपर्छ, यो जुन 13 अध्यायमा जुन यो पशु छ अनि यसको पनि बनावटहरू ठ्याक्कै पहिलाको पशुसँग मिल्न जान्छ। उसको पनि 10वटा सिङ नै थियो, होइन? अनि मुकुटहरू होस् या त उसको टाउकोहरू लगभग पूर्ण रूपमा मिलेको छ। अनि यसलाई चाहिँ हामी के बुझ्न सकिन्छ, यो चाहिँ एउटा शैतानकै चेला अथवा शैतानकै एउटा पुत्र हुन्। अनि यसबाट नै उत्पन्न भएको उसको एउटा चेला अथवा उसले नै उत्पन्न गरेर निकालिएको एउटा उहीबाटको एउटा हाँगा हो भनेर हामी बुझ्न सकिन्छ, होइन? अनि शैतान अब उसको अन्तको समयमा पनि धेरै ठुलो भूमिकाहरू हामी देख्न सकिन्छ, होइन? जब यस पृथ्वीमा महासङ्कष्ट कालको समयहरू सुरुवात हुन्छन् त्यो समयमा पनि धेरै ठुलो भूमिकाहरू उसले खेल्नेछन्। अनि यसको हामी उदाहरण हामी के बुझ्न सकिन्छ, उसले राज्य हात पार्नलाई चाहिँ सुरुदेखि नै चाहिरहेको थियो र अन्तिममा पनि उसले त्यो कुराहरूमा हासिल गर्नको निम्ति उसले लडाइँ गर्नेछ, होइन? परमेश्वरको विरोधमा ऊ जानेछ। अदम र हव्वाको सृष्टिदेखि नै शैतान सधैँ परमेश्वरको विरोधमा खडा भएको छ। अनि त्यहाँनिर पाप सुरुवात गर्नको निम्ति शैतानको ठुलो भूमिका हामी देख्न सकिन्छ। त्यहाँनिर त एउटा कहिले साँप बनेर हव्वालाई फसाए, फल खान उक्साए, होइन? त्यस पछाडि हाबिलको विरोधमा कैनलाई शैतानले नै उक्साए, होइन? अनि यूहन्ना जो चाहिँ परमेश्वरको एउटा वक्ता थिए, उसको विरोधमा पनि हेरोदलाई शैतानले नै उक्साए। अनि जब येशू ख्रीष्ट संसारमा हामी मानिस जातिको पापको निम्ति आउनुभयो, त्यो समयमा पनि उहाँले, त्यो समयमा पनि अथवा उहाँलाई शैतानले नै त्यो कामहरू रोक्नमा धेरै त्यो विरोधहरू अनि बाधाहरू ल्याए। कहिले ऊ परमेश्वरको अथवा येशू ख्रीष्टको चेलामा पसेर, कहिले अरू विभिन्न तरिकाले उहाँलाई परीक्षा गरेर हुन्छ कि जब उहाँ उपवासको समय हुनुहुन्थ्यो त्यो समयमा पनि शैतान उहाँको कार्य, उहाँको योजनालाई विफल तुल्याउनको निम्ति ऊ परमेश्वरको पछि अथवा येशूको पछि पछि ऊ हिँडिरहे। अनि सिमोन पत्रुस जसलाई भनिन्छ, उसको हृदयद्वारा पनि शैतानले काम गरिरहेको थियो जब उसभित्र शैतान पसेको थियो, होइन? तपाईँ किन जानुहुन्छ त्यो क्रुसमा? तपाईँ किन त्यो कष्ट भोग्नुहुन्छ, होइन? हेर्नुहोस् त शैतानको कति ठुलो योजना उसको। अनि मैले अघि सायद हामीले गएको भागहरूमा हेर्दै थियौँ, शैतानको निन्दा भन्ने कुरा चाहिँ उसले विरोध गर्दैन कहिले पनि। परमेश्वरको बारेमा नानाभाती, होइन, नराम्रो कुराहरू गर्ने अनि परमेश्वरको बारेमा मुखबाट एकदमै नराम्रो शब्दहरू निकालेर परमेश्वरलाई सराप्ने काम मात्र उसले गर्दैन। तर उसको बोली नम्र पनि हुनसक्छ, मानिसलाई एकदमै बहकाउने, शान्तिपूर्ण खालको, होइन, एकदमै मिठास दिने, एकदम आनन्द लाग्ने खालको पनि उसले बोल्न सक्छ र उसँग शक्ति छ र उसले त्यो गर्छ नै। जसरी सिमोन पत्रुसबाट काम गरेको थियो शैतानले, प्रभु तपाईँ किन जानुहुन्छ, तपाईँले किन यो दुःख भोग्नुहुन्छ? तर येशू ख्रीष्टले थाहा पाइसक्नु भएको थियो यो पत्रुस होइन तर शैतान बोलिरहेको छ भन्ने कुराहरू। हेर्नुहोस् त, त्यहाँ परमेश्वरको योजना अनि कामलाई रोक्न शैतान कति बाधा गरिरहेको छ। अनि साथसाथै एउटा विनाशको पुत्र हामी भनेर बुझ्न सकिन्छ, जो चाहिँ यहूदा इस्करियोती। अनि यो भजन सङ्ग्रहमा हामी हेर्छौँ भने यो परमेश्वरको योजनादेखि नै उसलाई चाहिँ छानिएको थियो। अनि उसले येशू ख्रीष्टलाई केही चाँदी सिक्काको लोभमा उसले बेच्नेछ अनि ऊ चाहिँ येशू ख्रीष्टको विरोधमा जानेछ भन्ने कुराहरू हामी बुझ्न अनि जान्न सकिन्छ, होइन? अनि उहाँलाई बेच्नेछ अनि पकडाइदिनेछ। तर के त्यसको फल राम्रो थियो त? नतिजा अवश्य पनि थिएन। पापको परिणाम, पापको प्रतिफल प्रिय विश्वासीहरू कहिले पनि मिठो हुँदैन। त्यसले अन्तमा गिल्टी, आत्मगलानी, लाज, शर्म र अरू विभिन्न, अनि त्यसले अन्तिममा निराशा, दुःख, अनि कहिले कहिले त शैतानले त्यो पापको कारण हामीलाई मृत्युसम्म नै अथवा आफैलाई हत्या गर्नेसम्म पनि त्यसले बाध्य तुल्याउँछ। पापको परिणाम नै त्यही हो अनि शैतानको कामै त्यही हो। तर हामी ठिक यही कुराहरू हामी यहूदा इस्करियोतीको जीवनमा पनि देख्न सकिन्छ। उसलाई पनि त्यो कामहरू गरेर पछुतो भएको छ, पछुताएको छ, तर उसले पश्चाताप गर्न सकेनन् अनि पश्चातापी भएनन्। परमेश्वरले पनि हाम्रो जीवनमा, पापीहरूको जीवनमा चाहनुभएको उहाँले के हो त? पश्चाताप हो। हामी एकपटक पश्चातापी भएर प्रभुलाई हामीले ग्रहण गरिसकेका छौँ, स्वीकारिसकेका छौँ, होइन? पाप क्षमा पनि हामीले पाइसकेका छौँ। हाम्रो पापहरू ढाकिदिइसक्नु भएको छ, हाम्रो अधर्महरूलाई उहाँले ढाकिदिइसक्नु भएको छ, उहाँले हामीले धार्मिकताको वस्त्र उहाँले पहिराइसक्नु भएको छ। र जुन चाहिँ अझै हामी त्यो वस्त्रहरूले उहाँलाई हामीलाई अनन्तको राज्यमा उहाँले अझै हामीलाई पूर्ण रूपमा ढाक्नुहुनेछ, शुद्ध तुल्याउनु हुनेछ नै। तर हामी जब संसारमा छौँ, हामी भुल गर्छौँ, गलत गर्छौँ, हामी चुक्छौँ होला। कतिवटा कुराहरू हामी अन्जानमा पाप गर्छौँ, कतिवटा कुरा हामी जानी जानी, होइन? किनकि हामी मानिस कमजोरी छौँ। तर यसको मतलब यो होइन हामी पापमै लागिरहनुपर्छ भन्ने त होइन नि। हामीले त्यसलाई हाम्रो जीवनमा आइरहन दिनुपर्छ भन्ने पनि होइन। तर हामी त्यो कामहरूबाट फर्किकन प्रभु पछताइ भएर म प्रभु तपाईँको निम्ति एउटा काम लाग्ने भाँडो, काम लाग्ने जीवन म जिउन चाहन्छु, मलाई चलाउनुहोस्। म तपाईँको निम्ति एउटा असल विश्वासयोग्य दास बन्न चाहन्छु, मलाई चलाउनुहोस्। त्यो तपाईँ र मेरो पश्चातापी जीवन, त्यो प्रार्थना हुनुपर्छ। प्रभुले त्यो नम्रहरूलाई उहाँले बोलाउन चाहनुहुन्छ, पश्चातापी हृदय भएकोहरूलाई नै उहाँले चलाउन चाहनुहुन्छ। अनि आज यहूदा इस्करियोतीको जीवनमा हामी त्यो देख्दैनौँ। यदि उसले प्रभुमा क्षमा मागेर पश्चातापी भएर मैले यो भुल गरेँ, मलाई क्षमा गर्नुहोस् प्रभु, म पनि तपाईँको राज्यको हकदार हुन चाहन्छु, म पश्चातापी बन्न चाहन्छु, मेरो पाप यो जुन दोष छ म यसबाट फर्किन चाहन्छु भनेर यदि ऊ फर्किएको भए सायद उसले मौका पाउन सक्थ्यो होला। जसरी पत्रुसले पनि येशू ख्रीष्टलाई इन्कार गरेका थिए, तर ऊ पश्चातापी भए, ऊ रोएको छ अनि प्रभुलाई क्षमा मागेको छ, अनि ऊ एउटा काम लाग्ने प्रभुको निम्ति एउटा असल दास बनेको छ।
प्रभुले हाम्रो जीवनबाट खोज्नुभएको यही हो, पछुतो होइन। पछुतोले के गर्छ हामीलाई? मैले पाप गरेँ, ठिकै छ, पछुतो हुन्छ, अनि त्यो मानिस कहाँ हामी जाँदैनौँ, अनि क्षमा माग्दैनौँ, हामी पश्चातापी हुँदैनौँ, होइन? किनकि हामीभित्र एउटा घमण्ड छ, म किन त्यसलाई क्षमा माग्ने अथवा मैले किन क्षमा दिने भन्ने खालको एउटा भावनाहरू हाम्रो जीवनमा उठ्दछ, किनकि हामी घमण्डी छौँ मानिस, होइन? अनि शैतानलाई चाहिँ हामीले के बुझ्नुपर्छ भने ऊ एउटा आत्मा हो, होइन? म तपाईँहरूलाई पहिलो यूहन्ना 2 अध्याय पल्टाउन अनुरोध गर्न चाहन्छु। 2 अध्यायको 18मा यहाँ भनिएको छ, हे साना नानीहरू हो, यो अन्तिम घडी हो अनि ख्रीष्ट विरोधी आउनेछ भनी तिमीहरूले सुने अनुसार पहिले पनि धेरै ख्रीष्ट विरोधीहरू भएका छन्। यसैबाट हामी यो चाहिँ अन्तिम घडी हो भनी जान्दछौँ। अहिले पनि छन् धेरै ख्रीष्ट विरोधीहरू, अनि यो नै हो एउटा अन्तिम घडीको समय आइरहेको छ भन्ने कुराहरूको एउटा सङ्केत हामीलाई जनाउँदछ, होइन? ख्रीष्ट विरोधीहरू धेरै छन्, तपाईँ अनि मेरो विरोधमा हिँड्ने शैतानहरू धेरै छन्, जुन चाहिँ शैतान सधैँ तपाईँ र मेरो विरोधमा छ। लुका 22:3 हेऱ्यौँ भने अघि मैले भनिहालेँ, अनि यहूदा इस्करियोतको जीवनबाट पनि शैतानले काम गरेको छ। अनि यसले म के बुझाउन चाहेको भने शैतानले कहिले पनि ऊ प्रत्यक्ष रूपमा आएर चाहिँ होइन, ऊ शैतानको रूपमा आएर उसले काम गर्दैन। उसले एउटा मानिसको जीवनबाट, एउटा स्त्रीको जीवनबाट, एउटा सेवकको जीवनबाट, एउटा विश्वासीको जीवनबाट उसले काम गर्छ। त्यसरी नै उसले प्रभुको कामलाई विफल तुल्याउनको निम्ति उसले प्रयास गर्छ। आज यसरी नै शैतानको उत्पन्न हुने अथवा शैतानको कामको निम्ति निस्कने यहाँ जारी नै रहन्छ, क्रमै छ, होइन? क्रमै रूपमा शैतानको शक्तिहरू उत्पन्न हुँदै जान्छ यहाँ। अनि दानिएलले पनि यो कुराहरू स्पष्ट रूपमा जब हामी 2 हेर्छौँ, उहाँले पनि त्यो कुराहरू खोल्नु भएको छ अथवा दर्शनमा देख्नु भएको छ, होइन? तर हामीले बुझ्नुपर्ने हुन्छ, यो समयमा पनि शैतान एउटा आत्मा भए तापनि उसले केही एउटा शक्तिशाली एउटा राजनीतिक एउटा व्यक्तिलाई पनि चलाउन सक्छ या त कुनै एउटा राष्ट्रलाई चलाउन सक्छ, त्यसको एउटा शासकलाई, किनकि एउटा पुरुष हो अनि एउटा मानिस नै हुनेछ। तर त्यो को हो बाइबलले त्यो खुलाएको छैन, तर अन्तिम समयमा त्यो हुने नै छ। त्यो मानिसद्वारा नै शैतानले काम गर्नेछ, किनकि शैतान आत्मा हो अनि उसले त्यसरी नै मानिसको जीवनमा अथवा मानिसको जीवनबाट उसले त्यो कामहरू गर्नेछ। किनकि प्रभुको काम रोक्नलाई रोमी शासकलाई पनि धेरै खोजेका थिए, तर प्रभु येशू ख्रीष्ट क्रुसमाथि विजय हुनुभयो, पापलाई जित्नुभयो। त्यसरी नै आज यो समयमा पनि, यो अन्तिम घडीमा पनि, त्यो महासङ्कष्ट कालमा पनि शैतानले त्यो राज्यले लिने कोसिस गर्छ, तर परमेश्वरले अनन्तको निम्ति उहाँले न्याय गरिकन शैतानलाई 1000 वर्षको निम्ति त्यस अनन्त नरकमा उहाँले फालिदिनु हुनेछ अनि उहाँले राज्य गर्नुहुनेछ, हैन? अनि यहाँ पनि हामी जब प्रकाशमा हेर्छौँ, यहाँ एउटा बालुवासँग तुलना गरिएको छ। जब यहाँ भनेको छ, अनि म समुद्रको बालुवामाथि उभिएँ। अनि यसको बारेमा हामीले धेरै अगाडिदेखि हेरिसकेका छौँ। वास्तवमा यहाँ म भन्ने शब्द चलाएको छ अनि सायद हुनसक्छ, होइन, यूहन्ना जब लेख्दै हुनुहुन्थ्यो यो पत्रलाई, उहाँ कुनै एउटा टापुमा हुनुहुन्थ्यो अनि सायद यसले गर्दाखेरि सायद उहाँ एउटा बालुवामाथि पनि हुनुहुन्थ्यो कि भन्ने सायद हुन सक्छन्। तर वास्तवमा हामीले के बुझ्नुपर्छ, यो चाहिँ शैतान चाहिँ यो बालुवामाथि छ, होइन? किनकि हामीले यसको सन्दर्भलाई बुझ्ने हो भने 12:17 अगाडि अन्तिममा हेऱ्यौँ भने ऊ चाहिँ अब फेरि पनि लडाइँ गर्न अनि धोका दिनलाई बाँकी ख्रीष्टका जनहरूका ऊ जान्छ, रिसाएको छ, होइन? त्यही कारणले बुझ्नुपर्ने हुन्छ ऊ चाहिँ अब एउटा समुद्रको बालुवामाथि छ। अनि धेरै पुरानो पण्डुलिपिहरूमा चाहिँ अनि ऊ अथवा शैतान अथवा अजिङ्गरलाई दर्शाएको रहेछ, होइन? अनि अन्त हामी टिबिएस बाइबल अथवा केजिबी बाइबल पनि धेरै पुरानो हो भन्ने गर्छौँ। अनि अहिले पनि हामी प्रेरितहरूले बोक्ने बाइबलहरू हामी बोक्न त अवश्य पनि सक्दैनौँ, अनि त्यो देखेको पनि छैनौँ, त्यहाँ कहाँ गयो त्यो पण्डुलिपिहरू, होइन? तर त्यसबाट नै ती केही प्रभुको जनहरूले त्यसबाट केही लेखहरू लेखे अनि सार्दै सार्दै, होइन, अनि त्यहाँनिर कपी एउटा पण्डुलिपिहरू मात्र हामी पाउन सकिन्छ। अनि त्यो पुरानो प्रेरितहरूले अनि त्यो मण्डलीहरूले पढ्ने पाण्डुलिपि नै हामीले चलाउँछौँ भन्ने त होइन, तर हामीले यो बुझ्नुपर्छ प्रभुको शिक्षा, प्रभुले दिनुभएको जुन मुक्तिको शिक्षाहरू छ यो बाइबलमा स्पष्टै छन् अनि दिएकै छन् होइन। अनि मुक्ति हराउँछ अथवा मुक्ति गुम्छ भन्ने कुरा सिकाउने कुराहरू एउटा मानिसमाथि नै भर पर्छ अथवा उसको विश्वासमाथि अथवा एउटा शिक्षामाथि। तर बाइबलले त्यो कुराहरू हामीलाई सिकाउँदैन। हामीले यति बुझ्नुपर्छ त्यो बाइबलले एउटा सही कुराहरू निर्देशन दिन्छ अनि सिकाउँछ होइन। अनि यसको सायद हामी बुझ्न सकिन्छ यो पुरानो पाण्डुलिपिहरूमा चाहिँ अजिङ्गरलाई दर्शाएको कुराहरू रहेछ होइन। अब यहाँनिर एउटा बलुवाले चाहिँ के जनाउँछ भने यो चाहिँ शैतान, यो अजिङ्गर चाहिँ धेरै जाति र भाषाहरूमाथि चाहिँ ऊ एउटा शासक बन्नेछ होइन। अनि यो चाहिँ उसले चाहिँ अधिकार गर्नेछ सारा संसारभरि, जो चाहिँ खसालिएको छ। अनि यहाँनिर समुद्रको कुरा पनि गरिएको छ होइन। हामीले अस्ति यसको बारेमा हेरिसक्यौँ। यो कतिको भनाइ चाहिँ एउटा यो यहुदी जातिहरूलाई पनि जनाउँछ पनि भन्छन् होइन, एउटा राष्ट्र। अनि किनकि एउटा समुद्र पनि एउटा राष्ट्रको रूपमा चिन्न सकिन्छ होला, एउटा विशाल एउटा ठुलो हुनसक्छ राष्ट्र पनि होइन, समुद्र जस्तै, जसले चाहिँ दुवै शारीरिक र शैतानिक शक्तिको वर्णन गर्छ। अनि कतिको भनाइ चाहिँ यो समुद्रलाई चाहिँ एउटा गहिराइसँग पनि तुलना गर्न सकिन्छ, किनकि शैतान चाहिँ तल एकदमै खाडल अथवा अधोलोकमा ऊ बास गर्दछ, अथाह कुण्डमा। अब हामीले यो बुझ्नुपर्ने हुन्छ, यो चाहिँ एउटा आत्मिक शक्तिले अथवा शैतानको आत्मिक शक्तिले चाहिँ राष्ट्रलाई चलाउँछ होइन। अनि शैतान पनि सधैँ कुण्डमा बास गर्छ। अनि ऊ चाहिँ एउटा आत्मिक शक्तिको रूपमा मानिसबाट कुनै पनि एउटा ख्रीष्ट विरोधीबाट उसले काम गर्नेछ। हामी त्यसको उदाहरण हामी हेर्न सकिन्छ लुका 8:31 होइन। उसको विशेष बास चाहिँ अधोलोक हो, त्यहाँनिर ऊ चाहिँ बास गर्छ शैतान चाहिँ, शैतानको आत्माहरू त्यहाँ छ। अनि हामीले 10 सिंहहरूको बारेमा पनि हामीले हेर्दै थियौँ। अनि यहाँ एउटा 7वटा टाउकाहरू छन्। अब यो चाहिँ एउटा 7 राष्ट्रहरू, त्यो चाहिँ मिश्र होइन अथवा मादी फारसी भनिन्छ, अनि ग्रिस युनियन होइन, अनि असुर, अनि अरू धेरै रोम, यिनीहरू लगाएर लगभग 7वटा राष्ट्रहरूलाई जनाउँदछ। 7वटा टाउकोले 10वटा सिंह छ। अनि मुकुटहरू एउटा राजाको सङ्केत हो। अनि यो चाहिँ एउटा राजाले राज्य गर्नेछ। अब यो 10 राष्ट्रहरूले के 10वटा मात्रै सीमित छ भन्ने पनि होइन। 10वटाले हामी के बुझ्न सक्छौँ, धेरै राष्ट्रहरू हुन् यो चाहिँ होइन। तर बाइबलमा चाहिँ यो हुन्छन् अथवा यति होला भन्ने त यहाँ पूर्ण रूपमा दिएको छैन। तर 10 भनेपछि हामीले बुझ्नु पर्यो यो सारा पृथ्वीमा एउटा 10वटा मात्रै राष्ट्रहरू छैन, तर धेरैलाई समेट्नेछ उसले अनि अधिकार उसले गर्नेछ होइन। अनि उसको निन्दापूर्ण छ, उसको टाउकोमा निधारमा राखिएको छ। अनि यो चाहिँ समुन्द्रबाट निस्कँदै गरेको छ होइन। उसको निन्दापूर्ण नाम लेखिएको रहेछ, जसले चाहिँ विरोध, ख्रीष्टको विरोधमा ऊ चाहिँ उठ्छ। अनि हामीले केही सारांशमा हेरिसक्यौँ, शैतानले विरोध गर्ने कुराहरू उसको मुखमा सधैँ परमेश्वरको निम्ति एकदमै नराम्रो बोली, नराम्रो शब्दहरू होइन, घिनलाग्ने शब्दहरू मात्र उसले बोल्दैन। अनि निन्दा गर्ने डरलाग्ने शब्दहरू, जस्तो उदाहरणको निम्ति होइन, परमेश्वरको विरोधमा एकदमै रिस उठ्ने कुराहरू मात्र उसले बोल्दैन, तर शान्तिपूर्ण ढङ्गले पनि बोल्छ उसले। निन्दापूर्ण चाहिँ एउटा शान्तिपूर्ण पनि हुनसक्छ, एकदमै अहिंसाको रूपमा उसको चलाउन खोज्छ होइन, उसले हिंसा गर्दैन अनि उसले त्यसरी नै एउटा शान्ति स्थापना गर्ने कोसिस गर्छ होइन। त्यो समयमा शैतान चलाक छ अनि ऊ एकदमै शक्तिशाली पनि छ, उसँग धेरै ज्ञान पनि छ। अनि मानिसबाट उसले त्यसरी काम गर्न सक्छ। म तिमीहरूलाई शान्ति दिन्छु, म तिमीहरूलाई सुरक्षा दिन्छु होइन। हामी सबै धर्महरूलाई, सबै जात जातिहरूलाई हामी एउटै बनाउनेछौँ, हामी एउटै हुनेछौँ भन्ने खालको उसले आश्वासनहरू दिनेछन् होइन। अनि उसको एउटै लक्ष्य, उसको एउटै योजना के हो त? त्यसको ऊ राजा बन्नु अनि सबैलाई समेटेर ऊ चाहिँ एउटा त्यसको मुख्य बनेर चलाउनु हो, उसको अधिकारमा राख्नु हो। तर वास्तवमा उसले जुन कुराहरू गरेको थिए हैन, अनि उसले भन्नेछन् होला हामी क्रिस्चियन धर्मलाई, हामी परमेश्वरलाई पनि पुजौँ, उहाँ पनि हामी जस्तै एउटा मानव भए तापनि, हाम्रो निम्ति आउनु भए तापनि, तर हामी उहाँलाई आदर गर्छौँ, यो एउटा भविष्यवक्ता हुन्, हाम्रो निम्ति एउटा शक्तिको रूपमा हामी उसलाई मान्न सक्छौँ हैन। अनि हामी सबै धर्मलाई एउटै तरिकाले, शान्तिपूर्ण तरिकाले लान सक्छौँ भन्दै उसले चाहिँ त्यस्तो खालको आश्वासनहरू दिन सक्छन् हैन। तर अन्तिममा उसले त्यो भने जस्तो गर्छन्, गर्दैनन्। अन्तिममा उसको लक्ष्य भनेको सतावट दिने हो अनि सबै ख्रीष्टका जनहरूलाई उसले नष्ट पार्नु र संसारदेखि नै उसले नष्ट पार्नु उसको योजना, अनि त्यसको शासक बन्नु हो। अनि शैतानको त्यो योजना, त्यो रणनीति हुन्। अनि यसलाई हामीले केही रूपमा अलिकति पूर्ण अवलोकन गर्ने मौका पायौँ हैन। प्रभुलाई धन्यवाद होस् र फेरि पनि हामी अर्को भागमा भेट्ने हामी आशा गर्दै यहाँहरूबाट छुट्टिन्छौँ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 9818 20 र 3766मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।